हि हि हा हा गरेको छ, केटाहरूसँग डुल्या छ, रेस्टुरेन्ट गएको छ, क्लब गएको छ, छोटा छोटा लुगा लगाएको छ, बाआमाले भनेको टेरे छैन, यस्तो यस्तो भनेर हाम्रो सिजलिङलाई होइन कतिपयले कमेन्ट गरे अरे। सिजलिङले आफैले भन्नुभएको मैले टिकटकमा देखेको होइन। यो उनको भिडियोमा धेरै नराम्रो कमेन्ट त त्यस्तो खासै आउँदैन भ्लगमा चाहिँ होइन, युट्युबमा चाहिँ, तर यो छाडा कमेन्ट जे पाए त्यही बोल्ने भनेको टिकटकमा रहेको टिकटकका फतौरे फतौरीहरूले हो क्या त्यस्तो नराम्रो लेख्ने भनेको। किनभने उनीहरूको कामै छैन नि त, उनीहरू गरी खाएको त देख्न सक्दैनन् नि त। किनकि त्यत्रो हिम्मत आफूमा हुने हो भने त उनीहरू आफू अगाडि बढ्थे नि त। अगाडि बढेको मान्छे त देख्नै नहुने, आरिस गरिहाल्ने, हाँसे खेलेको पच्दै नपच्ने होइन, के गरिरहेछ के काम गरिरहेछ यो उनको त हाम्रो सिजलिङको त काम हो नि त। उनले त्यति गरेन भने तपाईँहरू के के हेर्नुहुन्छ? नयाँ नयाँ कन्टेन्टमा भिडियो बनाउनुपर्छ, हिँड्नुपर्छ, भ्यूहरू देखाउनुपर्छ, साथीहरूसँग जानुपर्छ। त्यत्तिकै युट्युबमा भिडियो भने भिडियो के बनाउनु, कस्तो खालको बनाउनु होइन? ओहो, कसैले बिहे भएको छैन बुढी कन्या भइसक्यो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, राम राम। अनि हाम्रो त्यो गुरुङनी बहिनीलाई हेर, गुरुङनी बहिनीलाई कति चित्त दुखाएको क्या, के अरे जात जनाइरे, आफ्नो त जातको के खाना यसरी खाइरे, राम राम। आरिस गर्नेको त लर्को हुन्छ, लर्को हुन्छ, धेरै जसो हुँदैन फेरि। कोही कोही भने नि मैले भनिराखेको छु, आफ्नो जीवनमा फ्रस्ट्रेट भएका मान्छेहरूले यस्तो कमेन्ट छोड्ने हो। कहिलेकाहीँ मान्छेलाई नि सधैँ एकनासको दिमाग हुँदैन क्या। हाम्रो गुरुङनी बहिनी रिसाएको देख्दाखेरि त आमामामा, म त त्यस्तो एकदम साइलेन्ट शान्त स्वभाव भएको मान्छेलाई नि यस्तो उग्र चण्डी चण्डी बनाइदिने क्या। हामी एकचोटि गुरुङनी बहिनीको साउन्ड सुनौँ है।
सानो जातको मान्छे भएर खाने समत नभएको होला भन्नुभएको छ कि एकजना साथीभाइले।
एकदम रेसिस्ट रहेछ कुन चाहिँ?
ओ my God, म त त्यो कमेन्ट देख्दा म यस्तो आग बबुला भएको कि होइन, तपाईँ 21st सेन्चुरीमा बस्नुहुन्छ, स्टिल तपाईँले यस्तो जातभातको कुरा गर्नुहुन्छ, सानो जात ठुलो जात भनेर मान्छेलाई होच्याउनुहुन्छ, तपाईँ त पत्तुर हो, तपाईँ त गु हो, म त त्यस्तै भन्छु।
ल हेर्नु त, कति न यिनीहरूको बाउले किनेर ल्याइदिए जस्तो, कति न यिनीहरू आफैले पकाएर खान दिए जस्तो कुरा गर्ने क्या। मनपर्छ भने हेर, मन पर्दैन भने नहेर, गेट आउट होइन। तिमीहरूलाई जबरजस्ती तिमीहरूको मन्टो घोक्र्याएर तिमीहरूको हातमा मोबाइल दिएर ल हेर्नै पर्छ मेरो म भिडियो त भनेको छैन नि त होइन। त्यतिसम्म गिरेर पनि कमेन्ट नगर्नु के, जातभातको कुरा त यो जमानामा गर्दै नगर्नु फर्स्ट अफ अल त होइन। अनि त्यसपछि एउटा सोझो मान्छेलाई, सोझो भन्दा पनि साइलेन्ट मान्छेलाई चलाउने काम नगर क्या तिमीहरू। अनि हिजो मात्रै मैले एउटा अस्ति भिडियो राखेको थिएँ होइन, सहयोगको बारेमा, त्यो सनम र त्यो उसको सहयोग यत्र यत्र बिटा आएपछि त पढ्न लेख्न छोड्ने भए, यताकता कमाउने बाउ हुँदाहुँदै किन सहयोग गर्नु पर्यो भनेर मैले भनेको थिएँ कि डाइरेक्ट रूपमा। एकजना फतौरी आएर होइन, त्यो जाँठी त्यो होइन, काम नकाज कि होइन, घरबार सम्हाल्न नसक्ने होइन, त्यसले के भन्यो भने पैसाको बिटो देखेपछि तँलाई लोभ लाग्यो अरे। मलाई के को लोभ, मैले माध्यम भनेको ठगी खाने, सबै पीडितले चाहिँ न्याय पाउँदैनन् होइन, पीडितलाई चाहिँ सहयोग गर्न सकिरह हुँदैन मान्छेहरूले। यस्ता यिनी बाठा ठगहरूले भन्छन् नि त, के अरे बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भने जस्तै हो क्या यो सोसल मिडिया भनेको पनि। मागेर लाज शरम पचाएर माग्न सक्यो भने पैसाका बिटा आउने हुन्, नभएपछि गरिब गुर्दा अनि तपाईँको बिरामीहरूले नपाउने भनेको यस्तै यस्तै यिनी लुटेराहरूले गर्दाखेरि हो। बा त्यत्रो विदेशमा कमाइराखेको छ होइन, आमा छ जे भयो नि, सौतेनी आमा भयो भने आमा छ, घरबार सबै भएको मान्छेलाई किन सहयोग गर्नु पर्यो भने हो क्या मैले। त्यो पैसाको बिटो देखेर म चाहिँ लालायित भएर त्यस्तो भने होइन क्या। कुरा बुझ्नु न, फेरि यो हावाले मलाई बोल्न पनि दिएन होइन। मेन कुरा चाहिँ त्यस्तो हो क्या, फतौरी भिडियोमा के भन्दैछ लास्टसम्म हेरेर सुनेर चाहिँ बुझेर कमेन्ट गर के। त झ्याक्नेको लागि मैले भिडियो बनाएको होइन नि, तँलाई मन पर्दैन भने स्किप गरेर हिँड्न, कुरा बुझेर मात्र लेख होइन। अनि त्यसपछि कुरा चाहिँ त्यही हो, त्यो गुरुङनी बहिनीलाई त्यस्तो भनेर राम राम, यस्ता मान्छेहरू त कहाँबाट जन्मिन्छन् होला है? पक्कै आमाको कोखबाट त जन्मेका होइनन् होला यिनीहरू, काहीँ न काहीँ दुर्गन्धबाट फोहोरबाट उत्पन्न भएका कीटाणुहरू हुन् क्या यस्ताहरू होइन। त्यही भएर यस्ताका पछि नलाग्नु भन्छु। हुन त उनीहरू पढे लेखेका मान्छे हुन् होइन, उनीहरूलाई सम्झाइरहनु त पर्दैन, तर जस्तो आफ्नो थट चाहिँ राखेको हो मैले, बुझिस् नि है नकचरी, तँलाई भनेको पैसाको बिटो देखेर मलाई आपत्ति भएको होइन, बुझिस् कि नै? त जस्तो म खाते होइन क्या, बुझिस् कि नै? हो, कमेन्ट लेख्नुभन्दा धेरै सोच, नत्र भने तेरो मैले इष्टमित्रदेखि लिएर तेरो कुण्डली झिकेर म तेरो घरसम्म आउन नपुगोस् नि फेरि, मलाई त्यति चान्चुने नसम्झे नि। नैना पो त म त, गाली गर्न त म त बच्चैदेखि जन्मिँदै सिकेर आए मान्छे हो, मैले यहाँ सभ्य बोल्नुपर्छ भनेर मात्र हो, बुझिस् नि?
त जस्तालाई तह लाउन त मलाई बेसरी आउँछ नि। फेरि एक दुईजना छन् पत्र पत्र बोल्ने मेरो भिडियोमा आएर, र बोल तर सभ्य बोल क्या। यस गाइज, आजको लागि यति हो। डोज पुगेन भने फेरि भोलि भिडियो बनाउँछु त कमेन्ट गरेर त हेर्न। So yes, thanks for watching this video भन्न चाहिँ बिर्सिन्न म। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै बाई बाई भन्न चाहेँ।